कसरी चाल्ने सोचमा हुनुहुन्छ?
अहिले समीकरण गरेर अगाडि बढ्ने,
अगाडि बढ्ने पार्टी एकता के हुन्छ अब?
एकदम भोलि नै गर्छौँ, भोलि नै गर्छौँ।
हुन्छ। अब तपाईँ यो यसको विरुद्धमा कसरी जाने?
यसको विरुद्धमा हामी अब बसेर सल्लाह गरेर मात्रै विरोधमा जान्छौँ।
एउटा कर्मचारीको त्रुटि मात्रै भनेर हेर्ने हो कि अब यसको विरुद्धमा जाने सोच बनाउनु भएको छ?
नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरी रिहा भएका छन्। सर्वोच्च अदालतको मुद्दा तथा रिट शाखामा कार्यरत शाखा अधिकृत महिमानसिंह विष्टको हस्ताक्षरमा बाहिरिएको पत्रको आधारमा प्रहरीले चौधरीलाई पक्राउ गरी कारागार कार्यालय दिल्ली बजार पठाएको थियो। शाखा अधिकृतको अनाधिकृत पत्रले रेशम चौधरी झन्डै 5 घण्टा थुनामा परेका छन्। सर्वोच्च अदालतको मुद्दा तथा रिट महाशाखाका अधिकृतले लेखेको पत्रको आधारमा उनलाई पक्राउ गरी कारागार बस्न बाध्य पारेका थिए। सर्वोच्च अदालतका सहरजिस्ट्रार तथा प्रवक्ता अचित कुइकेलले सो पत्रलाई अनाधिकृत भनेका छन्। बुधबार शाखा अधिकृत महिमानसिंह विष्टले रेशमलाई पक्राउ गरेर थुनामा राख्न कारागार कार्यालय दिल्ली बजारलाई सम्बोधन गरेर पत्राचार गरेका थिए। प्रहरी महानिरीक्षकलाई बोधार्थ दिएको पत्रको आधारमा काठमाडौँका एसएसपी विश्व अधिकारीले आधिकारिकता समेत नबुझिकन चौधरीलाई पक्राउ गर्न प्रहरी परिचालन गरेका थिए। जिल्ला परिसर प्रहरी काठमाडौँका डीएसपी प्रहलाद कार्कीको नेतृत्वको टोलीले उनलाई पक्राउ गरी दिल्ली बजारमा बुझाएको थियो। यो समय 12:50 थियो। पक्राउ परेका चौधरी झन्डै 5 घण्टापछि कारागारबाट अहिले छुटिसकेका छन्। पत्राचार गर्ने अधिकृत विष्टलाई प्रहरीले पक्राउ गरेर उल्टै अनुसन्धान थालेको छ। सर्वोच्चका प्रवक्ताले पत्रबारे भनेका छन्, अनधिकृत रूपमा सो पत्र लेख्ने अनधिकृतलाई कानुन बमोजिमको कारबाहीको प्रक्रिया सुरु गरियोस्। नाउपा र जनमत पार्टीको बीचमा आयोजित एकता घोषणाको सभामा जाँदै गरेका चौधरीलाई कमलादी स्थित गणेशथानबाट पक्राउ गरेका थिए। चौधरीको गिरफ्तारीसँगै कमलादी स्थित प्रज्ञा भवनमा आयोजित एकता घोषणा सभा नै बिथोलिएको थियो। चौधरीलाई माफी दिने राष्ट्रपतिको निर्णय विरुद्ध परेको रिटबारे फैसला नहुँदै विष्टले 2080 जेठमा भएको फैसलालाई आधार मानेर पत्र लेखेका थिए। उनको कैदी माफी मिनाहा विरुद्ध परेको रिट सर्वोच्चमा अझै पनि विचाराधीन छ। शाखा अधिकृतको अनाधिकृत पत्रले रेशम चौधरी झन्डै 5 घण्टा थुनामा परेका थिए। अहिले उनी रिहा भइसकेका छन्।